त एउटा लाइफको रियालिटीको बारेमा भन्दैन। Morning and welcome to another episode of Pawan Neupane Vlogs. So guys, बिहान बिहान हेर्नु मेरो पसिना आएको, आमा के भएर पसिना आएको यस्तो यस्तो जाडोमा पनि। ओहो चिसो, लास्टै जाडो छ, लास्टै चिसो छ र पनि पसिना आउँछ यसरी। के हो यो? बिहानभरि काम गरियो नि त, के काम म भन्छु तपाईँहरूलाई। आम्मामा पसिना, हैट हेर्नु त पसिना, के साह्रो पसिना आएको। आहा, अर्को पजल भाइको यस्तो हेर न, हेर न यो। ओइ सुइतै भागेर त यहाँ त। पसिना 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 कहाँ गयो एकै त। यहाँ छ हाम्रो प्रज्वल न्यौपाने भ्लग्स। ल हामी केही कुरा सोध्न चाहन्छु प्रज्वल। ओए त एउटा लाइफको रियालिटीको बारेमा भन्दैन, भिलेज लाइफस्टाइल, भिलेजको मान्छेहरूको रियालिटीको बारेमा भन्दैन केही कुराहरू। यही हो कि भिलेजको रियालिटी होइन, यसरी काम गर्ने है होइन प्रज्वल? हल्का आज अलि रिसाइरहेछ किनभने त्यस्तै हो यहाँ खै। आगो चाहिँ बल्दैछ यहाँ, देख्न सक्नुहुन्छ हाम्रो प्रज्वल न्यौपानेले। आज चाहिँ हल्का घाम पनि लागिरहेछ, तर यहाँ आज काम हुन्छ हुँदैन मलाई पनि थाहा छैन, तर आज चाहिँ हुन्छ होला किनभने मिस्त्रीहरू कर्मीहरू आउनुहुन्छ होला सायद। कहिले त मैले फुक्याएको त बल्छ हेरे यहाँ रे। ए आइया फेरि एक सर्टमा बालिदिउँ खोइ त बा। फाइनली गाइज खाजा पनि खाइसकेको अवस्था छ। अब चाहिँ म चिया खाँदै जाँदैछु यता कामतिर। कति काम गरेँ भन्ने कुरा आज म सो गर्दैछु त। कमजोर मध्यम भगवान् देवी। अब यहाँ घोप्टे बनिरहेको छ, यहाँ टक्कै यस्तो ठ्याक्कै सिधा घोप्टे बन्छ यहाँनिर होइन। अनि मुनिबाट भनेको ढोका बन्छ, यो अलरेडी छँदैछ। यहाँ सायद चुकुलहरू लाउँछ। बाहिर त झ्याप्पै यहाँ एउटा छ, यस्तो छ यहाँ चाहिँ है। अब यहाँ पनि अब अलिकति बार्न बाँकी छ, नत्र झ्याप्पै बाहिर त। This is my room भने जस्तो भइसक्यो। कमजोर मध्यम भगवान् बेबी। यो अर्को कोठाइ। के छ खबर म तिम्रो प्रेमी, यस्तै छ। अलि व्यस्त व्यस्त भयो अहिले के भिडियो बनाउनु पाइएको छैन। अब एकैचोटि बाहिर भेट्नु। गाइस फाइनल्ली साथीहरू आज हाम्रो घरमा चाहिँ बेलुका भइसकेको छ। आज मैले भ्लग बनाउन पाएर त्यही भएर के कति काम भयो भन्ने कुरा म तपाईँहरूलाई सो गर्न चाहन्छु।
मैले मोबाइल ल्याउनु खोइ?
के खोइ
मोबाइल
यसले अघि हेर्दैछ। ल साथीहरू, this is my looks. आम्मा कस्तो बान्द्रे बान्द्रे पारा भएछ है, देख्न सक्नुहुन्छ है। अब म जान्छु हाम्रो नयाँ घर
मलाई सुनाउँछ।
होममेड मेड नयाँ घरमा चाहिँ म जाँदैछु साथीहरू। जाने बित्तिकै हाम्रो यहाँ छ प्रवेशद्वार, this is प्रवेशद्वार भनौँ न है। सर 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 जानुपर्ने हुन्छ हामी प्रवेशद्वारबाट। टक टक टक। ए के हो यो रहेछ? This is a घोप्टे। सबैलाई थाहा छ होला यो चाहिँ घोप्टे भन्छ यसलाई चाहिँ, सबैले बनाएको हुन्छ यताउति। यस्तो घरहरूमा चाहिँ एकदमै फेमस हुन्छ। यसलाई चाहिँ हामीले साला कस्तो गरम छ, टाउकोले यसरी ठेल्नु पर्ने हुन्छ है। टक्क यति ठेलिसकेपछि प्रवेश खुल्ला है। यो आज भनेको नयाँ। अर्को भनेको यहाँनिर यस्तो भयो है, त्यो घोप्टे लगाएर यो चाहिँ चुकुल, यो चाहिँ घोप्टे हटाउने चुकुल चुकुल लगाइदियो हो। अब पुग्यो भारदलीमा, देख्न सक्नुहुन्छ।
घोप्टे आज बन्यो है। अब यो खोलौँ, ट्याक्राक ट्याक्राक। अब छिरियो यहाँ। छिर्ने बित्तिकै के देखिन्छ भन्दा यो देखिन्छ बार तगारो के भन्ने होला, जे भने नि भयो। अब यहाँनिर चाहिँ अलिकति खाली छ होइन, अघि मैले देखाएको थिएँ। अब यसलाई पनि बार्नु पर्नेछ भोलि। अनि यहाँ एउटा झ्याल खोलिन्छ, त्यो कामहरू हुन्छ भोलि। अनि यसलाई चुकुलहरू लगाउने काम छ। त्यसपछि यिनीहरू सबै पन्साएर वायरिङ गरेर सुतिहाल्ने काम हो यहाँनिर। त्यसपछि यताउति के के लाउनु पर्छ, न त सकिँदैन कि यस्तो यो टिनमा वरिपरि के काठहरू प्लाईहरू के के हुन्छ त्यो व्यवस्था हुन्छ, म्यानेज भएपछि लगाएर काम सकिन्छ। त्यसपछि यहाँनिर भने कि हिजो त खुल्ला थियो, आज अब यहाँबाट छिर्न सकिँदैन। पल्लो कोठालाई स्पिड लेभल है, यसको नाम चाहिँ स्पिड लेभल है साथीहरू, speed level. This is a speed level. यसले चाहिँ स्पिड नाप्ने लेभल कसरी नाप्नुपर्छ भने यो छ नि, यो पानीको मात्रा, यसलाई सिधा छ हो, यो सिधा यो बिचमा छ नि, यो चाहिँ करेक्ट भयो। अब अलिकति यस्तो बाङ्गो गरिदियो भने यता आउँछ, यता बाङ्गो त्यसरी सिधा नाप्ने चाहिँ स्पिड लेभल हो। यो एउटा रुम भयो है, यसलाई ट्याप्प लगाइदिउँ, टिक्रिक्क पारेर पास पास यो पास। अब जाउँ हामी सरसर्ती बार्दैलीबाट अर्कोतिर छिरौँ। यस्तो छ यहाँ, यो नजारा देख्न सकिन्छ हामीले। यो झ्यालमा भोलि यो झ्यालमा चाहिँ के हुन्छ भन्दाखेरि ढोका लाग्ने काम हुन्छ। अनि यता भनेको अरू केही पनि हुँदैन। त्यसपछि अब वायरिङ गर्ने, प्लाईहरू के के लाउनु पर्ने छ लाउने, सुत्ने। यो रुम पनि सकियो है। यसमा चाहिँ त्यति खास छैन, त्यति नै हो यो रुममा। यति भएपछि यो पनि सकियो, यति नै हो आज काम। यो तगारो लगाइयो अनि भनेको यो घोप्टे लगाइयो। अब हामीले झर्नु पर्ने छ, उँधो सक्यो। अरू यिनीहरू भनेको अस्ति नै आयो, देखाइहालेँ होइन। घोप्टे लाउनुलाई चाहिँ चुकुल खोल्ने, झप्प भित्र आफै झरिहाल्छ यो। ल घोप्टे लगाएको है त। अनि अर्को भनेको यहाँनिर बनाएको छ ढोका, यो अलिक बनिसकेको छैन, कम्प्लिट भएको छैन, बाख्राभित्र भएको हुनाले यसलाई चाहिँ काँटी मारेर सेट गरी सक्यो आजको। ल है साथीहरू, फाइनल्ली म चाहिँ सुत्न आइसकेको अवस्था छ। आज पनि व्यस्त व्यस्त भएको कारणले खासै भिडियो खिच्न पाइएन, हल्का फुल्का भिडियो खिचिएको छ, त्यति नै काम भयो, मैले देखाइ नै हालेँ। के कस्तो लाग्यो आजको भिडियो, आफ्नो प्रतिक्रिया दिनुहोला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। इन्स्टाग्रामको लिङ्क इन the description, त्यहाँ फलो गर्नुहोला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.